मिनासान ओहायो गोजाइमासु। सधैँ जस्तो आज पनि JLPT N2 को महत्त्वपूर्ण ग्रामर ते बाकारी इरारे नाइको बारेमा पढ्छौँ। योभन्दा अगाडि हामीले पढेको ते बाकारी इरु हैन मात्रै गरिरहेको छु भन्ने अर्थ दिन्थ्यो। अब त्यसैको नेगेटिभ फर्म हो भनेर बुझौँ है त। अब ते बाकारी इरुको पनि तलपट्टि मैले एउटा उदाहरण राखेको छु, हेर्नुहोस् त। वाताशिवा गेमु सिते बाकारी देश अथवा बाकारी इरु एउटै हो हैन। त्यही भएर अब यसले अर्थ के दियो त, म गेम खेलिरहेको मात्रै छु भन्थ्यो भने त्यसैको नेगेटिभ ते बाकारी इरारे नाइ, म गेम खेलिरहन मात्रै सक्दिनँ, गेम खेलेर मात्रै बस्न मिल्दैन भन्ने अवस्थामा यसको प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। भन्नुको मतलब एउटै क्रियाकलापमा मात्र समय बिताउनु हुँदैन, अब केही गर्नै पर्छ भन्ने भावना व्यक्त गर्दछ यसले भनेर बुझौँ है त, ते बाकारी इरारे नाइले। अब यसको सेचुजोकु चाहिँ भबको तेफम प्लस हैन बाकारी इरारे नाइ भन्ने भयो। अब उदाहरणहरू हेरौँ एउटा दुईटा। गेमो सिते बाकारी इरारे नाइ, गेम खेलेर मात्रै बसिरहन सकिँदैन हैन त। अनि के भन्छ पछाडि, आसिता त्यस्तो गा आरु, भोलि परीक्षा छ, टेस्ट छ भनेर भन्छ। अर्कोले भन्छ नाइते बाकारी इरारे नाइ, रहेर मात्रै हैन बस्न मिल्दैन, मात्रै गरेर भनेको छ, रहेर मात्रै बस्न मिल्दैन हैन। मायानी सुसुमा नाक्या भनेको छ, अगाडि बढ्नै पर्छ, नबढी हुँदैन भन्ने कुरा गर्यो। अब अर्कोले भन्छ तेरेबियो मिते बाकारी इरारे नाइ, टिभी हेरेर मात्रै बस्न मिल्दैन हैन, सिकुदायो सिनाइतो, होमवर्क गरेन भने त भनेर भन्छ नि त। हो, त्यति बेला गृह कार्य गर्नै पर्छ अथवा होमवर्क गरेन भने भन्ने अर्थ दियो। अब अर्को छ मोङ्कु ओ इत्ते बाकारी इरारे नाइ कौदौ सिनाइतो नानिमो खावरा नाइ भन्छ। भनेको चाहिँ मोङ्कु भनेको गुनासो हैन, यसलाई अलिकति खान्जी बढी भएको हुनसक्छ, यसलाई एमी खाता पनि राखौँ है। ल ओके, मोङ्कु ओ इत्ते बाकारी इरारे नाइ भनेको चाहिँ गुनासो मात्रै गरेर बस्न मिल्दैन, गुनासो गर्दै मात्रै बस्न मिल्दैन। कौदौ सिनाइतो, कौदौ भनेको काम, एक्सन गरेन भने, कुनै पनि काम गरेन भने नानिमो केही पनि खावरा नाइ परिवर्तन हुँदैन भनेर भन्छ। यसरी चाहिँ हामीले तपाईँको ते बाकार इरारे नाइको प्रयोग गर्न मिल्छ। मिनासान गाम्बाते गर्नुहोस्।